तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
जिल्लामा गठबन्धन भत्किए पनि प्रदेशबाट भागभण्डा मिलाउँदै लुम्बिनीको कार्यदल। रेणु दाहालको चुनावी प्रचार गीत सार्वजनिक। जसपाले नेपालगञ्ज पनि खोजेपछि बल्झियो विवाद। गठबन्धनको बैठक फेरि आज बस्ने। अन्तत देउवाले चितवन भरतपुरमा रेणु दाहाललाई नै दिएपछि चितवनका नेपाली काङ्ग्रेस भई आक्रोशित। आजबाट सुरु गरे भीषण आन्दोलन। पोखरामा पनि काङ्ग्रेसका नेताहरू भई आक्रोशित। देउवा चारैतिरबाट घेराबन्दीमा। प्रचण्डको गृह जिल्ला चितवनमा नेकपा एमाले झन बलियो। सात स्थानीय तहमा यसरी हुनेछ प्रतिस्पर्धा। भक्तपुरमा पुरानी आकांक्षी बढी। गठबन्धन बैठक मध्यरातसम्म पनि छलफल गर्दा कुरा नमिलेपछि आज बैठक बस्ने। चितवनमा नेकपा एमाले प्रतिस्पर्धामा। बिचौलियाको प्रभावमा 4.5 अर्बका हेलिकप्टर किन्न अर्थमन्त्री जनार्दन शर्माको स्वीकृति। गभर्नर फर्किए। नैतिक प्रश्नमा अर्थमन्त्री जनार्दन शर्मा अर्थमन्त्री राजीनामा देऊ भन्दै आन्दोलन सुरु। र चितवनबाट कोइरालाले भने भरतपुरको मेयरमा काङ्ग्रेसले कुनै पनि हालतमा माओवादीले सहयोग गर्न सक्दैन, हेक्का रहो। सत्ता गठबन्धन महानगरको भागबण्डा मिले पनि चितवनमा फेरि गडबड। देउबा निकै ठुलो तनावमा। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, फेरि पनि हामी तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। विदेशी विनिमय सञ्चित सङ्कटपूर्ण भएको भन्दै निजी गाडी आयातमा रोक लगाएको सरकारले यही बेला ढुकुटीबाट 4.5 अर्ब खर्च गरी दुईवटा हेलिकप्टर खरिदको प्रक्रिया अगाडि बढाएको छ। अर्थमन्त्री जनार्दन शर्मा र उनी निकट बिचौलिया बीचको मिलिमतोमा रुसबाट MI-17V5 का दुई हेलिकप्टर किन्न लागेको छ। 2074 सालदेखि अर्थ मन्त्रालयमा रोकिएको प्रस्ताव यही आर्थिक सङ्कटमा अगाडि बढाइएको हो। रुस र नेपाल स्थित बिचौलियाले कमिसनकै लागि 2074मा हेलिकप्टर खरिदको प्रस्ताव ल्याएका थिए। यसबारे जानकार अर्थका एक अधिकारीले भने त्यसै अनुसार सेनाले 2074 पुस 12मा रुसी कम्पनी रोजोबोरोन एक्सपोर्टसँग दुईवटा MI-17V5 helicopter खरिदका लागि सम्झौता गरेको थियो। त्यसबेला रुसी सरकारी कम्पनीका तर्फबाट दूतावासका अधिकारी र नेपालका तर्फबाट सैनिक मुख्यालयका एक प्रतिनिधि बीच सम्झौता भएको थियो। यसपछि अर्थमा बजेट माग गरियो। अर्थले बजेटको स्रोत सुनिश्चितता गरिदिएन, फाइल रोकाइराखेको थियो, ती अधिकारीले भनेका छन्। अहिले अर्थमन्त्री जनार्दन शर्माकै अग्रसरतामा त्यो फाइल बिउताउने काम भएको छ। अर्थमन्त्री स्तरीय निर्णय गरेर हेलिकप्टर खरिद गर्न बजेट दिने निर्णय भइसकेको छ। यसका पछाडि कमिसनको खेल ठूलो छ। रुसमा निर्मित यी हेलिकप्टर 16.4 मिलियन अमेरिकी डलर 18.4 मिलियन अमेरिकी डलरसम्ममा बिक्री हुने गरेका छन्। दुई हेलिकप्टर खरिदका लागि नेपालले करिब 4.5 अर्ब रुपियाँ खर्च गर्नुपर्ने देखिएको छ। हेलिकप्टर खरिद बिक्री प्रक्रियाका लागि रसियन टोली हाल काठमाडौँमा आएको छ। टोलीले नेपाली सेनाका उच्च अधिकारी र अर्थमन्त्री जनार्दन शर्मा श्रृङ्खलाबद्ध भेटघाट गरिरहेका छन्। मंगलबार मात्रै अर्थमन्त्री जनार्दन शर्मा र प्रधान सेनापति प्रभुराम शर्माबीच भेटघाट भएको थियो। भेटघाटमा अन्य अधिकारीहरूलाई प्रवेश दिएको थिएन। भेटमा अर्का एक व्यक्ति पनि थिए जो नेपाली सेना तथा सरकारी अधिकारी होइनन्, अर्थ स्रोतले उद्धृत गरेको छ। हेलिकप्टर खरिदका लागि केपी शर्मा ओली नेतृत्वको सरकारको पालामा गृहकार्य सुरु भएको थियो। बिचौलिया र सरकारी अधिकारी बीचको मिलिमतोमा प्रस्ताव तयार भए पनि एकातिर अर्थ मन्त्रालयले बजेट दिन मानेन। पछि तत्कालीन प्रधान सेनापति पूर्णचन्द्र थापा पनि नयाँ हेलिकप्टर किन्न सकारात्मक भएनन्। तर अहिले बिचौलियाले अर्थमन्त्री शर्मालाई हेलिकप्टर खरिदका लागि बजेट दिने सहमत गराएपछि प्रक्रिया तीव्र अगाडि बढेको छ। दर्शक महानुभाव, त्यसैगरी महानगरपालिकाको प्रमुखमा सहमति जुटाएको सत्तारूढ गठबन्धनले उपमेयरको भागबण्डा पनि सकेको छ। बेलुकी सकिएको सत्ता गठबन्धनको बैठकमा काङ्ग्रेसलाई 3 र अरूलाई एक एकवटा महानगरमा उपमेयर भागबण्डा गरेको हो।
सहमति अनुसार काठमाडौँ, ललितपुर र विराटनगरमा मेयर पाएको काङ्ग्रेसले पोखरा, वीरगञ्ज र भरतपुरको उपमेयरमा टिकट सुनिश्चित गरेको छ। त्यस्तै पोखराको मेयर निश्चित गरेको नेकपा एकीकृत समाजवादीले गठबन्धनका तर्फबाट काठमाडौँमा उपमेयरमा प्रतिस्पर्धा गर्ने एक नेताले जानकारी दिएका छन्। सहमति अनुसार ललितपुरमा माओवादीका तर्फबाट उपमेयरका उम्मेद्वार उठ्नेछन् भने विराटनगरमा जसपाले उपमेयरको टिकट सुनिश्चित गरेको छ। त्यस्तै यता भने काङ्ग्रेस सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाले चितवनको भरतपुर महानगरको मेयर पद नेकपा माओवादी केन्द्रलाई छान्नुपर्ने अवस्था आएको भन्दै जिल्ला काङ्ग्रेसको नेतृत्वलाई त्यसै अनुसार अगाडि बढ्न आग्रह गरेका छन्। चितवन जिल्ला सभापति राजेश्वर खनाललाई मंगलबार बालुवाटार बोलाएर सभापति देउवाले सत्ता गठबन्धनलाई निरन्तरता दिन भरतपुरको मेयर पद काङ्ग्रेसले लिन नसक्ने अवस्था आएको बताएका हुन्। सभापति देउवासँगको छलफलपछि चितवन जिल्ला सभापति खनालले भने भरतपुर महानगरको बारेमा सत्तारूढ दलले गरेको निर्णयलाई सहयोग गर्न सभापति देउवाले आग्रह गर्नु पाएको छ। सभापति देउवालाई आफूले भरतपुर महानगरमा काङ्ग्रेसबाटै मेयर उठाउनु पर्ने आम कार्यकर्ताको भनाइरहेको जानकारी दिएका थिए। तर उनले भने मैले काङ्ग्रेसबाटै मेयर उठाउनुपर्छ भन्ने साथीहरूको भनाइ छ भन्ने कुरा राखे, तर देउवा भने त्यो कुरालाई स्वीकार्नु भएन। गठबन्धनकै कारण आज हामी सरकारमा छौँ। गठबन्धनका कारण विभिन्न ठाउँमा हाम्रा मन्त्रीहरू छन्। अब गठबन्धनकै कारण फेरि हाम्रो सरकार बन्छ। अहिलेलाई चितवन छाड्दिन उनले आफ्ना नेता कार्यकर्तालाई निर्देशन दिएका छन्। तर यता भने सत्ता गठबन्धनमा भरतपुर महानगरपालिकाको मेयर पद माओवादी केन्द्रलाई दिने निर्णय भइरहँदा चितवनका काङ्ग्रेस नेताहरूले भने भरतपुरमा काङ्ग्रेसले माओवादी केन्द्रलाई सहयोग नगर्ने बताएका छन्। काङ्ग्रेसका केन्द्रीय सदस्य दिनेश कोइरालाले मंगलबार साँझ विज्ञप्ति जारी गर्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी छोरी तथा हालकी मेयर रेणु दाहाललाई नै काङ्ग्रेसको समर्थन गराउन व्यापक प्रयास र षड्यन्त्र भइरहेको भन्दै पार्टीले त्यस्तो निर्णय नै गर्न नसक्ने र पार्टीको केन्द्रीय समितिको निर्णय अनुसार समेत त्यस्तो निर्णय गर्न नमिल्ने बताएका छन्। चितवनका जनताको चाहना नेपाली काङ्ग्रेसले नै मेयर पदमा उम्मेदवारी दिनुपर्छ भन्ने हो। यो जनचाहनालाई ध्यानमा राखेर चितवनका सम्पूर्ण काङ्ग्रेस जनले भावना तथा विचार व्यक्त गरिरहनु भएको छ। कोइरालाले विज्ञप्ति मार्फत भनेका छन्, काङ्ग्रेस भरतपुरका 19वटै वडा महानगर कार्य समिति र चितवन जिल्ला कार्य समितिले सचेत चितवनमा समेत चितवनमा मेयर काङ्ग्रेसले पाउनुपर्ने निर्णय लिएका छन्। त्यसैले काङ्ग्रेसले नै भरतपुरको मेयर पदमा उम्मेदवारी दिन्छ। काङ्ग्रेस केन्द्रले पनि चितवनका समस्त काङ्ग्रेसजन र आम जनताको विचार तथा भावना विपरीत अन्य पार्टीलाई मेयरमा समर्थन गर्न सक्दैन। भरतपुरमा काङ्ग्रेसले गत निर्वाचनमा पनि माओवादी केन्द्रलाई सघाएको थियो। त्यतिबेला काङ्ग्रेसबाट उम्मेदवारी दिइसकेका कोइरालाको उम्मेदवारी सभापति शेरबहादुर देउवाले केन्द्रबाटै पत्रचार गरेर फिर्ता लिएका थिए। आउनुहोस् अब अर्को दुखद घटनातर्फ लागौँ। पोखरामा सवारी दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा तनहुँ शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 2 एक्लै खेतका 35 वर्षीय मिनबहादुर पाइजा रहेका छन्। सो दुर्घटनामा मिनबहादुरकी श्रीमती दानुमाया पाइजा गम्भीर घाइते भएकी छिन्। उनको मणिपाल शिक्षण अस्पतालमा उपचार भइराखेको छ। नयाँ वर्षका दिन गण्डकी प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री रामजी बराल जीवनले प्रयोग गर्दै आएको ग 1 झ 445 नम्बरको गाडीले पाइजा दम्पति सवार ग 16 प 5181 नम्बरको मोटरसाइकललाई पोखरा 32 गगनगैडामा ठक्कर दिँदा दुर्घटनामा परेको हो। दुर्घटनामा गम्भीर घाइते मिनबहादुरको 5 दिनपछि सोमबार मृत्यु भएको कास्की प्रहरीले जनाएको छ। दुर्घटनाका सम्बन्धमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ भने उनकी श्रीमती गम्भीर घाइते भएका छिन्। दर्शकवृन्द, त्यसैगरी आसन्न स्थानीय तहको निर्वाचनमा देशका 6 महानगरपालिका र 11 उपमहानगरपालिकामा चुनावी तालमेलको सहमतिमा सत्ता गठबन्धन अन्तिम चरणमा पुगेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा मंगलबार दुई चरणमा सम्पन्न सत्ता साझेदार दलको बैठकले महानगर र उपमहानगरका साझा उम्मेद्वार तय गर्ने र कार्यविधि बनाउने कार्यलाई अन्तिम रूप दिएको हो। सोमबारदेखि नै निर्णायक छलफलमा जुटेका सत्तारूढ दलहरू नेपाली काङ्ग्रेस, नेकपा माओवादी, एकीकृत समाजवादी, जनता समाजवादी नेपाल र राष्ट्रिय जनमोर्चाका शीर्ष नेताहरूले मध्यरातसम्मको छलफलपछि चुनावी तालमेलको खाका तयार पारेका हुन्। तर समझदारी पत्रमा हस्ताक्षर भने भइ नसकेको माओवादी केन्द्रका नेता देव गुरुङले बताएका छन्। बैठकमा सहभागी एकीकृत समाजवादीका उपमहासचिव डा विजय पौडेलका अनुसार महानगरमध्ये 3वटा नेपाली काङ्ग्रेसलाई र अन्य 3वटा क्रमशः माओवादी, एकीकृत र जनता समाजवादी पार्टीलाई दिने गरी छलफल केन्द्रित रहेको छ। त्यसैगरी 11 उपमहानगरपालिका मध्ये 7वटाको नेतृत्व नेपाली काङ्ग्रेस, 2वटा माओवादी केन्द्र र 1वटा एकीकृत समाजवादी, साथै जनता समाजवादी पार्टीले पनि एक लिने गरी छलफल भएको उनले जानकारी दिएका हुन्।